झुले गाविसको तिलकजी तयार हुनुहुन्छ हुनुहुन्न? त्योभन्दा अगाडि म उहाँको तयारी हुँदै रहेछ। म सहरे गाविसबाट सुरुवात गरेँ। सहरे गाविस वडा नम्बर 1 निवासी खोडराज पोखरेल, जो एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ, खोडराज पोखरेल उहाँलाई अगाडि माथि आइदिनको लागि अनुरोध गर्छु। त्यसै गरी गोपाल विश्वकर्मा वडा नम्बर 1, भीमबहादुर विक वडा नम्बर 4, भरत खड्का भरत श्रेष्ठ वडा नम्बर 8, कल्पना श्रेष्ठ वडा नम्बर 8, उहाँहरू सबैजना एमालेबाट हो र भरत श्रेष्ठ पूर्व युथ फोर्सको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अमरबहादुर सुवेदी सहरे 3, ज्ञानबहादुर खड्का सहरे 3, वेदकुमारी खतिवडा वडा नम्बर 4 सहरे, कुमार खड्का वडा नम्बर 3, ललित बहादुर सुवेदी रामकृष्ण सुवेदी वडा नम्बर 3, दिनेश भट्टराई वडा नम्बर 4, लीलामाया श्रेष्ठ वडा नम्बर 8, रामबहादुर खड्का वडा नम्बर 8 र विमल खड्का वडा नम्बर 8। सबैजना नेकपा एमाले को सङ्गठित सदस्य र क्रियाशील सदस्य र विभिन्न जिम्मेवारीहरू छोडी आजबाट पार्टी प्रवेश गर्नुभएको छ। त्यसै गरी म झ्याकु गाविसलाई बोलाउन गइरहेको छु। झ्याकु गाविस भन्दा पहिला म लामो बगरलाई बोलाउन गइरहेको छु। लामो बगरबाट मिलन तामाङ, रामबहादुर तामाङ, मिलन तामाङ, रामबहादुर तामाङ, बलबहादुर तामाङ, रम्बा तामाङ, रसबहादुर तामाङ, साङछिरी तामाङ, फुलमाया तामाङ, कृष्णमाया तामाङ, निमा तामाङ र हुरीबहादुर तामाङ। उहाँहरू सबैजना नेकपा एमाले परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। त्यसपछि म ओराङ गाविसको नामहरू वाचन गर्न गइरहेको छु। सोमबहादुर तामाङ वडा नम्बर 8, लीलाबहादुर तामाङ ओराङ 8, भूपेन्द्र ठकुरी नेपाली काङ्ग्रेसबाट आउनुभएको छ। रवि कुमार ठकुरी नेपाली काङ्ग्रेसबाट वडा नम्बर 1, विष्णुबहादुर खत्री वडा नम्बर 1 नेपाली काङ्ग्रेसबाट, नवराज ठकुरी वडा नम्बर 6 नेकपा एमाले परित्याग गरी, सोमबहादुर तामाङ वडा नम्बर 5 नेपाली काङ्ग्रेस परित्याग गरी, राजु तामाङ वडा नम्बर 6 नेकपा एमाले परित्याग गरी प्रवेश गर्नुभएको छ। म सुष्मा क्षमावतीलाई बोलाउन गइरहेको छु। सुष्मा क्षमावती, कुलबहादुर थामी, पदम बहादुर थामी, सोमबहादुर थामी, खड्गबहादुर थामी, सागर थामी, भक्तिमाया थामी, रमेश थामी, कुलबहादुर थामी, लोकबहादुर थामी, प्रेमबहादुर थामी, मुस्कान थामी, रामबहादुर थामी, तुलजी थामी, विष्णुमाया थामी, गौरव थामी, तिर्सना थामी, शान्ति थामी, इन्द्रमाया थामी, धनमाया थामी, सोममाया थामी, तारा थामी, सन्तमाया थामी र सन्तमाया थामी गरी 24 जना माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। झुले गाविसको नाम अलि वाचन गर्न गइरहेको छु। सुरेश कार्की, उहाँ चाहिँ हाम्रो पुरानो आगो एउटा वैद्य माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ।
शङ्कर गुरुङ नेकपा एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ। बालकुमार गुरुङ, निलबहादुर कार्की नेकपा एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। सुनिल गुरुङ एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। नानीबाबु कार्की वैद्य माओवादी परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। ध्रुव कार्की नेपाली कांग्रेस परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। ललित बहादुर कार्की नेपाली कांग्रेस परित्याग गर्दै प्रवेश गर्दै हुनुहुन्छ। सुमन कार्की एमाले परित्याग गर्दै प्रवेश गर्दै हुनुहुन्छ। दीपक कार्की एमाले परित्याग गरेर प्रवेश गर्दै हुनुहुन्छ। बलराम कार्की नेपाली कांग्रेस परित्याग गरेर प्रवेश गर्दै हुनुहुन्छ। सोजित कार्की एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ र किरण कार्की उहाँ एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सहरेबाट गरी झुलेबाट जम्मा 21 जना साथीहरू विभिन्न दुईटा पार्टी परित्याग गरी पार्टी प्रवेश गरेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी सहरेबाट अर्को एकजना साथीको नाम आएको छ, टेकबहादुर गजमेर, जो एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। यो गरी 18 जना साथीहरू एमाले परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यहाँ झ्याकुबाट आउनुभएका साथीहरूको टाढा भएको कारणले उहाँहरू गाडी छुट्छ भनेर गाडीबाट जानुभयो, तर म नाम मात्रै वाचन गर्न गइरहेको छु। कर्मा शेर्पा नेपाली कांग्रेस, केसाङ शेर्पा नेपाली कांग्रेस, तोपछिरी शेर्पा नेपाली कांग्रेस, आङपानी शेर्पा नेपाली कांग्रेस, दावा शेर्पा एमाले, निमछिरी शेर्पा एमाले, निमा शेर्पा एमाले, छोङ तेङ्बा शेर्पा एमाले, नोर्बु शेर्पा सङ्घीय समाजवादी पार्टी गरी जम्मा 9 जना साथीहरू झ्याकुबाट पार्टी प्रवेश गर्नुभएको छ। म सबै नवप्रवेशी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दै म यो उहाँहरूले अबिर लगाउने क्रम चलिरहनेछ। यो बीचमा हाम्रो निम्फाको एउटा नृत्य रहेको छ। म कलाकार साथीहरूलाई अनुरोध गर्दै त्यसपछि म कलाकार नवीन खड्कालाई म अनुरोध गर्दछु र टाढा टाढा फर्किनु पर्ने साथीहरू, प्रतिनिधि र पर्यवेक्षक बाहेकका साथीहरू गाडी छुट्न सक्छ, तपाईँहरू त्यतातिर लाग्नुहोला। यहाँनिर अर्को लिस्ट आएको छ, लामी डाँडामा एमाले परित्याग गरी डबल बहादुर खड्का पार्टी प्रवेश गरेको घोषणा गर्नुभएको छ। डबल बहादुर खड्कालाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु र मैले अघि नै सूचना जारी गरेँ, टाढा टाढा फर्किनु पर्ने साथीहरू गाडी छुट्न सक्छ, गाडीको लागि ध्यान दिनुहोला र प्रतिनिधि पर्यवेक्षक साथीहरू नछटपटिनु होला। हामी यो कार्यक्रम समापन पश्चात तपाईँहरू सबैले प्रवेश पास लिनुहोला। प्रवेश पास लिएको छ कि छैन गाउँ पार्टी कमिटीको अध्यक्षसँग सम्पर्क गर्नुहोला र हामी सबैजना माथि सिमपाने जानेछौँ र 5 बजेबाट हाम्रो बन्द सत्र आज नै सुरु हुनेछ र हामीले रातभर बन्द सत्र गर्नेछौँ र भोलि घोषणा सभा गर्नेछौँ। गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म अहिले भने निम्फाको कलाकार टिमलाई मैले अगाडि बोलाएँ। निम्फा।